Online TV. Himal online टिभीको स्क्रिनमा वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक सूर्य नेपाल हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद प्रदीपजी।
नेपालमा अहिले धेरै खालका विषयवस्तु उठिरहेका छन्। समस्या एकातिर छ, विषयवस्तु अर्कैतिर मोडिएको छ। एमसीसीको कुरा, खनिज विधेयक पनि केही हप्ता अगाडि सरकारले पास गरेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुराका विषयहरू पनि उठिरहेका छन्। समग्रमा अहिले नेपालको अवस्थालाई अथवा उठिरहेका विषयवस्तुलाई यहाँले कसरी मध्यनजर गर्नुहुन्छ?
धन्यवाद प्रदीपजी। अब यहाँले जुन प्रश्न राख्नुभयो, मुलुक धेरै सङ्कटमा छ। सङ्कटमा पुर्याउनु पर्ने परिस्थिति हिजोले दियो हामीलाई। र मलाई त लाग्छ के भनेदेखि यो राष्ट्रलाई असफल बनाउने हिसाब किताबमा कतै गएका त छैनन् भन्ने लाग्छ। किनभने यहाँ एकपछि अर्को, जस्तो वर्तमान कार्यकारी प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले भ्रष्टाचारका इस्युहरूलाई उहाँले जहिले पनि 3G घोटालादेखि लिएर 33 किलो सुन काण्डदेखि लिएर तपाईँको एनसेलको काण्डदेखि लिएर यी जति पनि भ्रष्टाचारका काण्डहरू छन्, बास्कोटाका काण्डहरूदेखि लिएर यी सबै काण्डहरूलाई चाहिँ उहाँले चाहिँ छोप्नुभयो। यो छोपाइबाट के देखिन्छ भन्नुहुन्छ भने यो मुलुकलाई कतै असफल राष्ट्रमा परिभाषित गर्न त खोजिएको छैन भन्ने एउटा देखिन्छ। अर्को कुरा, यो एमसीसी जुन परियोजना राष्ट्रपति जर्ज बुशले नेटो र वार्साको चाहिँ गुट अन्त भएपछि मेक्सिकोमा गएर एमसीसीको एउटा थिम दिए संसारलाई। के भने त्यो थिम दिनुको अर्थ के भने अमेरिकन फर्स्ट, संसारमा अमेरिकन फर्स्ट हुने परिपाटीको तर्जुमा गर्नुपर्छ भन्ने थिम। त्यही आधारमा जति पनि त्यहाँबाट आइएनजीहरू मध्यपूर्व एसिया, दक्षिण एसियातिर जाने मलाई जति आउँछन् तिनीहरूलाई यस्ता यस्ता लेभलका चाहिँ राष्ट्रहरूलाई चाहिँ तिमीहरूले यसरी जाने भन्ने थिम अनुसार यो एसिया पेसिफिक भनेर पहिले आयो। त्यो एसिया पेसिफिकले के गर्यो भन्दा रसा र चाइना पनि समाउने हुँदा रसा र चाइनालाई छुट्याएर इन्डो पेसिफिक भनेर चाहिँ अहिले राष्ट्रपति ट्रम्पले यसलाई परिणत गराएर त्यो इन्डो पेसिफिकमा यो एमसीसी छिरेको लगभग 6 वर्ष, एमसिए नेपालमा स्थापना भएको लगभग 6 वर्ष भयो भन्ने आकलन गरिएको छ। 6वटा प्रधानमन्त्रीहरूले यो एमसीसीलाई अनुमोदन गरेको कुरा छ। ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा ज्ञानेन्द्र बहादुर कार्की गएर एमसीसी चाहिँ मतलब नेपालमा छिराएको अवस्थादेखि लिएर अहिलेसम्म आउँदा प्रदीप गेवालीलाई पछि गएर, अहिलेको वर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई पछि गएर एमसीसी अनुमोदन गर्ने शर्तबाट चाहिँ उनी आएर यो अगाडि बढाएको परिस्थिति छ। अब एमसीसी आउनुको कारण के हो त भन्दा अमेरिकन फर्स्ट त्यो भइगयो। दोस्रो त के भने नेपालको संविधान एमसीसीले मान्यता गर्दैन, नेपालको संविधान अथवा कुनै पनि राष्ट्रको संविधानले मान्यता गर्दैन भनेर यो एमसीसी पहिले अफ्रिकी सानो एउटा राष्ट्र मादागास्कर भन्ने ठाउँमा जाने स्थापना भयो, लगाए। त्यो लगाउँदा आउँदै तपाईँको 6 महिनामै सैनिक विद्रोह भयो त्यहाँ। किनभने राज्यको कानुन एमसीसीले स्वीकार्दैन, आफ्नै कानुन ठुलो हुन्छ। उसले चाहिँ मतलब के त भन्दाखेरि त्यहाँको बौद्धिक सम्पत्ति पनि उसैको हुन्छ, महालेखा परीक्षण गर्न पाउँदैन, त्यहाँ भएका कर्मचारी नियुक्ति गर्न अरूले पाउँदैन, सरकारले पाउँदैन। भएपछि मदागास्करमा सैनिक विद्रोह भयो। त्यही हो एमसीसी यहाँ नेपालमा आएको। यहाँ के देखाइएको छ भने अनुदान भनेर देखाइएको छ, तर 30% पहिले नेपालको पैसा लगाउनु पर्ने अवस्था छ।
हजुर हजुर।
त्यस पछाडि चाहिँ मतलब त्यो एमसीसीले के गर्छ भने आफ्नो अनुकूलको काम गर्छ। उसलाई तलमाथि केही भयो भने सेक्युरिटी उसले मगाउन सक्छ, सेना मगाउन सक्छ। र यो एमसीसीले तपाईँको नेपालको कानुनले उसलाई छुँदैन, नेपालका मन्त्री प्रधानमन्त्रीहरूले पनि उसलाई छुन पाउँदैनन्। त्यस्तो अवस्थाको यो एमसीसी हो। र यसलाई चाहिँ मतलब के त भन्दा भित्र्याउनु भनेको खाना पाएँ अथवा अनुदान पाएँ भनेर यसलाई भित्र्याउनु भनेको नेपाल र नेपालीमाथि वज्रप्रहार हो। र यहाँ चाहिँ भोलि गएर तपाईँको अमेरिकन सेनाहरू उल्लेख नभए पनि आउँदैन भन्न सकिँदैन, किनभने अमेरिका छिरेका ठाउँमा प्राय प्राय सबैतिर त्यस्तै भएको छ। र म के देख्छु भन्नुहुन्छ भने एमसीसीले नेपाल र नेपालीको हितमा अहिले देखिए पनि अनुदानको रकम लियो भनेदेखि त्यो नेपालको हितमा छैन, यो राष्ट्र हित विपरीत छ र यसलाई अनुमोदन गर्नु, सदनबाट अनुमोदन गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
एमसीसी के हो, अमेरिकनहरू एमसीसी प्रोजेक्ट मार्फत नेपालमा किन छिरिरहेका छन् भन्ने विषयमा धेरै कुरा तपाईहरू जस्तो बुद्धिजीवी, विश्लेषक, अध्ययनकर्ता अथवा एमसीसी भित्र रहेका बुदाहरूले ती सबै कुरा स्पष्ट गर्छ।
हजुर,
तर मुख्य सवाल अहिले के भने एमसीसी को विषयवस्तु बजेट मार्फत छिराउन खोजिएको कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले त भनि नै सकेका छन्, यदि एमसीसी पास नगरे प्रचण्डको हालत सुलेमानी अथवा अन्य नेताहरूको हालत सुलेमानी हुन्छन् भन्ने खालको अभिव्यक्ति पनि दिइसकेका छन्। उनीहरूलाई एमसीसी पास गराउनै पर्ने बाध्यता छ। अब कतै उनीहरूले चोर बाटोबाट पनि एमसीसी पास गराउन खोजिरहेका छन् भन्ने कुराहरू पनि आइरहेको छ। चोर बाटोबाट कतिपयले त एमसीसी पास भइसक्यो पनि भन्छन्।
अब यो मोटामोटी के देखियो भन्दा नि, नेपालमा राजनीति चाहिँ नेपालको गर्ने, दाना पानी चाहिँ विदेशीको खाने अथवा सिआइडीगिरी गर्ने, नेपाल र नेपालीको अस्तित्व समाप्त गर्नको लागि पठाइएका खेतालाहरू धेरै देखिए। जस्तो मिनेन्द्र रिजालको कुरा गर्नुभयो यहाँले, उहाँ कहाँबाट परिचालित, शेरबहादुर देउवा कहाँबाट परिचालित, जुलिया चानबर्गले उहाँलाई चाहिँ बेला आरजु देउवासँग बिहा गराएको कथादेखि लिएर अहिलेसम्म आउँदा उहाँ चाहिँ पश्चिमको असली खेतालो हो भन्ने कुरा प्रष्ट उहाँको क्रियाकलापले देखाउँछ।
हजुर।
उहाँ बोल्न सक्नुहुन्न तथापि उहाँका क्रियाकलापले त्यही देखाउँछ। अब मिनेन्द्र रिजाल त्यही लाइनमा देखिनुहुन्छ। जस्तो हिजो सरिता गिरीले चाहिँ मतलब के त भन्दा हिन्दी भाषामा सदनमा तपाईँको मन्तव्य दिन्। अब नेपालका भाषाहरू, नेपाली भाषाको बावजुद अरू चाहिँ मैथिली भाषा, तपाईँको चाहिँ तामाङ भाषा, शेर्पा भाषा, 104वटा भाषा छन् नेपालमा। यी कुनै नेपाली भाषालाई उहाँले लत्याएर यो सदनमा तपाईँको हिन्दी भाषाको प्रयोग गर्न उहाँलाई चाहिँ कसले छुट दियो? त्यस्तो त कुनै संसारमा हुँदैन। राष्ट्रको आफ्नो मौलिकता हुन्छ, अब त्यो मौलिकतालाई नागेर राष्ट्रको एउटा भाषा हुन्छ, राष्ट्रको एउटा पहिचान हुन्छ, त्यो पहिचानलाई लत्याएर उहाँले जसरी दिनुभयो त्यस्ता खालका मान्छेहरू नेपालमा घुसपैठिया मान्छेहरू, कोही रबाट सञ्चालित, कोही सिआइएबाट सञ्चालित, कोही अमेरिकाबाट सञ्चालित, कोही चाहिँ इन्डियाबाट सञ्चालित, कोही चाहिँ कङ्ग्रेस आईबाट सञ्चालित, यसरी यस्ता धेरै भएको हुनाले गर्दा
यहाँ मुख्य कुरो के रह्यो भने सरिता गिरीको सवालमा उनले लामो समयदेखि संसदमा हिन्दी भाषा प्रयोग गर्दै आएकी थिइन्। अरू मधेसवादी दलका अन्य नेताहरूले पनि हिन्दी भाषा प्रयोग गर्छन्, उनीहरूलाई नेपाली भाषाको राम्रो ज्ञान हुँदाहुँदै अथवा जान्दा जान्दै यो त लामो समयदेखि प्र्याक्टिस हुँदै आएको छ। यही बेला किनभने अहिले विषयवस्तु भनेको एउटा त कोरोनाले समस्या, कोरोनाले गर्दाखेरि देश नै अप्ठ्यारो अवस्थामा छ, अर्थतन्त्र ध्वस्त छ, नेपाली जनताले दुःख पाइरहेका छन्। यस्तो अवस्थामा यो जातीय कुरा, भाषिक कुरा कुनै डिजाइन अन्तर्गत आइरहेको छ कि कसरी हेर्नुहुन्छ यसलाई?
यो त पक्का कुरा हो। किनभने हिजो 62-63को आन्दोलन चरम उत्कर्षमा पुगेपछि मधेसवादी आन्दोलन सुरु भयो।
हजुर,
हो, त्यसबाट जाने मतलब के त भन्दा यो मुलुकमा अङ्गीकृत नागरिकता दिने 60,000 नागरिकलाई अङ्गीकृतलाई चाहिँ नागरिकता दिने जुन चाहिँ मतलब नेपालमा व्यवस्था गरियो हो, त्यहीँबाट चाहिँ यहाँ भाषामाथि बलात्कार, यहाँको पहिचानमाथि बलात्कार, यहाँको धर्ममाथि बलात्कार भएर आएको परिस्थिति छ। र कुनै पनि राष्ट्रको आफ्नो भाषा हुन्छ। तपाईँ अहिले संसारको कुनै कुनामा जानुहोस्, उसको भाषा नेसनल भाषा हुन्छ, त्यो नेसनल भाषादेखि बाहिर अरू भाषा प्रयोग गर्दैन। तर हाम्रामा चाहिँ मतलब के त भन्दा अन्तर्राष्ट्रिय भाषा सदनभित्र जहाँ चाहिँ कानुन बनाउने ठाउँ हो, त्यहाँ संसद भनेको त कानुन बनाउने ठाउँ हो, व्यवस्थापिका महत्त्वपूर्ण निकाय हो, त्यहाँ त्यसले बनाएको कानुन मुलुकले चाहिँ मुलुकमा सञ्चालन हुन्छ। अब त्यो कानुन बनाउने ठाउँमा आफ्नो भाषा हुँदा हुँदै त्यसमा पनि रिजनल भाषाहरू छन् हाम्रा, जस्तो मैथिली छ, भोजपुरी छ, लिम्बू छ, राई छ, खमुवान छ, तामाङ छ, नेवार छ, दुनियाँ जाने भाषाहरू छन्, शेर्पाको छ। यी भाषाहरूलाई चाहिँ मतलब के त भन्दा परित्याग गरेर आयातित भाषा कुनै अरू अन्य राष्ट्रको चाहिँ राष्ट्रिय भाषालाई चाहिँ सदनभित्र, हाउसभित्र संविधान बनाउने ठाउँ अर्थात् तपाईँको के त भन्दा व्यवस्थापिका संसदभित्र प्रयोग गरिनु त्यो राष्ट्रहित विपरीत छ। र गङ्गा चौधरीजीले सरिता गिरीले गरेको क्रियाकलापमाथि जसरी प्रश्न उठाउनुभयो, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ।
प्रश्न उठाउनु।
किनभने कुनै पनि राष्ट्रको अस्तित्व भनेको त सबैको हुन्छ। अब नेपाल राष्ट्रको अस्तित्वमाथि उनलाई बलात्कार गर्ने उनलाई हैसियत छैन।
किनभने नेपालको चाहिँ मतलब के त भन्दाखेरि नेपाल र नेपाली जनताको कर तिरेको पैसा लिएर, ट्याक्स लिएर उनी संसदमा बसेर त्यसको भत्ता खाएर नेपाली भाषामाथि चाहिँ मतलब बलात्कार गर्न उनलाई राज्यले दिनु हुँदैन, छुट दिनु हुँदैन। उनी राष्ट्रद्रोह हुन्, राष्ट्रद्रोही काम गर्नु हुँदैन।
यो राजनीति वास्तवमा बाहिर जे देखिए पनि यो एउटा ठुलो एउटा कोर्स अथवा डिजाइन अन्तर्गत नै सबै काम हुँदै आउँदो रहेछन् भन्ने कुरा हामीले अध्ययन गर्दाखेरि अथवा देख्दाखेरि त्यो प्रष्ट देखिन्छ। अहिले नेपालको सवालमा जे जे इस्युहरू उठिरहेका छन्, राष्ट्रवादी शक्तिहरू अथवा कतिपय नामै नखुलेका त्यस्ता चाहिने पार्टी अभियन्ताहरू एमसिसीको विरोधमा माइती घर लगायत विभिन्न ठाउँमा विरोध गरिरहेका छन्। यो राम्रो कुरा, तर बडो अप्ठ्यारो कुरा के हो भने उनीहरू पनि परिचालित छन् भन्ने खालका कुराहरू पनि सुनिन्छ। वास्तवमा अहिले नेपालको राजनीतिमा के खिचडी पाकिरहेको छ, के गरिरहेको छ अथवा के हुन खोजिरहेको छ भन्ने चाहिँ मुख्य सवाल छ।
होइन, यहाँ परिचालित त मान्छेहरू तपाईँको राजनीतिज्ञ नै परिचालित देखियो। अब यहाँ माइती घरमा उफ्रिने मान्छे त परिचालित छैनन् भन्ने प्रश्नै भएन, कतै न कतैद्वारा परिचालितै हुन् पक्कै पनि। तर मूलभूत कुरा के भने यो मुलुक बाँच्छ बाँच्दैन भन्ने कुरामा अहिले गएर एकदम विषम परिस्थितिमा पुर्याए।
अहिले के अप्ठ्यारो के हो नेपाललाई?
अप्ठ्यारो के हो भन्नुहुन्छ भनेदेखि कतै यो सानो दुई देशको बिच चीन र भारतको एउटा चाहिँ मतलब के त भन्दा बफर्स कन्ट्री भन्छन् उनीहरू चाहिँ, हामी चाहिँ त्यसो नभनौँ। बफर्स कन्ट्री सानो एउटा ल्यान्डलक मुलुकलाई चाहिँ यी दुईवटा साँडेहरू जुद्धेर, जस्तो अहिले दोकलाममा यहाँ जाने मतलब के त भन्दाखेरि चाइना र इन्डिया बिचको लडाइँ चाहिँ नि अहिले लद्दाखमा यिनीहरूको चाहिँ मतलब तकडामबाजी भइरहेको छ, युद्ध जस्तो जस्तो भइरहेछ, लाप्पा परिरहेका छन्।
चाइना र भारत बीचमा जुन
यो लाप्पा पर्नुको परिस्थितिले के देखाउँछ भन्दा कतै हिजो लिपुलेकको विषयमा चाहिँ नेपाललाई नसोधिकन चाइना र इन्डिया बिचमा ट्रिटी हुनु, अहिले दुईजना लाप्पा पर्नु, युद्ध हुँदाखेरि लाप्पा परेर युद्ध भएको युद्धलाई युद्ध मानिँदैन, त्यहाँ लाप्पा परेको चाहिँ मतलब अहिले युट्युबहरूमा अथवा मिडियाहरूमा हामीले चाहिँ हेर्न पाउँछौँ क्या। त्यसैले गर्दा कतै यी ठुला साँडेहरूले यो तोरीबारी चाहिँ मतलब नेपाल जस्तो सानो राष्ट्रको भूखण्डको तोरीबारी मान्ने त होइनन् भन्ने एकातिर देखिन्छ भने अर्कोतिर के देखिन्छ यो विश्वमा भन्नुहुन्छ भने आज संसारमा शक्तिमान रहेको अमेरिका राष्ट्रपति ट्रम्पले यो कोरोनाको विषयलाई लिएर दिएका अभिव्यक्तिहरू, यो चाइना भाइरस भन्ने इत्यादि भन्ने, त्यस पछाडि जाने मतलब के त भन्दाखेरि इत्यादि कारणले गर्दा आज उग्र रूप भइरहेको परिस्थितिमा त्यहाँ एकजना काला जातिका मान्छेलाई मारियो, घाँटी दबाएर, त्यो जातीय विभेदको नारा लाएर त्यहाँ जाने मतलब मारियो। त्यो मारेपछि त्यहाँ यति ठुलो उग्र रूप लियो, टोटल अमेरिकाभरि नै फैलियो। मात्र भएन, ब्रिटेनमा पनि आवाज उठ्यो, अस्ट्रेलियामा पनि आवाज उठ्यो। यसले के देखायो भन्नुहुन्छ भने राष्ट्रपति ट्रम्पको छवि धेरै गिरेर गएको अनुभूति भयो। र आज विश्वका शक्तिशाली युरोपियन कन्ट्रीहरू भए अन्य शक्तिशाली राष्ट्रहरूले विश्व शक्तिमान राष्ट्र अमेरिकालाई अब त्यस्तो जने मतलब के त रङ्गभेदी नीति अवलम्बन गर्ने राष्ट्रपति ट्रम्पलाई कसरी स्वीकार्ने भन्ने प्रश्न एकातिर बरकरार छ भने अर्को तपाईँको आर्थिक उपार्जनबाट धेरै माथि उठेको, टेक्नोलोजीमा धेरै माथि उठेको र र मेटेरियल कच्चा पदार्थ विश्वलाई दिनलाई एकदम जाने मतलब आतुर चीनको जाने मतलब तीव्र गतिको आर्थिक वृद्धि र ऊ शक्ति सम्पन्न राष्ट्र हुन गइरहेको विद्यमान परिस्थितिमा इन्डिया र चाइना अहिले यो लद्दाख विषयलाई चाहिँ समाधान गरेर अर्थात् यिनीहरूको चाहिँ सीमा विवादलाई चाहिँ अन्त गरेर एक हुन गयो भने अबको 21औं शताब्दी भने एसियाको हो, 20औं शताब्दी चाहिँ मतलब पश्चिमको थियो, 21औं शताब्दी भने एसियाको हो र एसियामा शक्ति आउने अहिलेको विद्यमान परिस्थिति देखिन्छ। र यो चाहिँ सुझबुझ साथ काम गर्न सके भने विश्वको सबभन्दा बढी जनघनत्व भएको चाइना र दोस्रोमा चाहिँ मतलब के तपाईँले इन्डिया, यी दुईटा बिचको चाहिँ मतलब के त सामञ्जस्यता हुन सक्यो भने एसियामा चाहिँ मतलब शक्ति आउँछ र एसियन शक्ति यसरी जुन आउँछ जो पश्चिमाहरू चाहिँ मतलब अहिले यो कोरोनाको कहरबाट धेरै उनीहरूको अर्थतन्त्र तहसनहस भएको छ र जति पनि पदार्थ कच्चा पदार्थहरू छन् सम्पूर्ण पूर्वतिरै भएको हुनाले अथवा एसियामै भएको हुनाले र जनघनत्व पनि यतै भएको हुनाले आज जति खेल खेलिराखेका छन्, अब यो लद्दाख विवाद भन्नुहोस्, यो सारा जति विवाद छन् यो पश्चिमले खेलेको खेल हो। यो खेल अन्तर्गत हाम्रोमा पनि यो चाहिँ मतलब एमसिसी विधेयक भनेर अर्को खेल आएको छ। र यो परिस्थितिमा सुझबुझ साथ राजनीतिक व्यक्तित्वहरूले गरेनन् काम भनेदेखि
अहिले ठ्याक्कै तपाईँले भन्नुहोस् त, नेपाललाई डर र चिन्ता कहाँनिर हो, अप्ठ्यारो कहाँ हो?
होइन। अब यी ठुला शक्तिहरू भोलि तपाईँको चाइना इन्डिया मिले भने त नेपालको अस्तित्व कोल्याप्स हुन सक्छ नि, त्यस्तो परिस्थिति पनि छ।
चाइना र इन्डिया एक भयो भने नेपाललाई अप्ठ्यारो।
एक भयो भने नेपाललाई अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। किनभने लद्दाखको जुन काण्ड, यिनीहरूको लडाइँको काण्ड हेरियो, लाप्पा पर्छन्। अब दुईटा शक्तिशाली राष्ट्रहरू युद्ध सीमा विवादमा चाहिँ लाप्पा पर्ने कुरो त आउँदैन, त्यो त केटाकेटी खेलान्ची जस्तो भयो नि त। लाप्पा परेको चाहिँ मतलब अहिले मिडियाहरूबाट चाहिँ व्यापक प्रचार भइरहेको छ। अब यो परिस्थिति छ। अर्कातिर के त भन्दा हाम्रा यहाँका नेताहरू टोटल 12 बुँदे डिजाइनबाट दिल्लीबाट चाहिँ इन्डो वेस्टको डिजाइनबाट चाहिँ फालानिया छन् र त्यो कुरो त हामीले बार बार चाहिँ यही मिडियाबाट चाहिँ प्रकाशित गर्दै आएका हौँ। अब त्यसो भएपछि नेपालको अस्तित्व सङ्कटमा परेको देखादेखि कतै नेपाललाई चाहिँ असफल राष्ट्रमा चाहिँ परिणत गराउनेमा त गएका छैनन् भन्ने चाहिँ अहिले देखिन्छ। प्रदीपजी, मलाई त लाग्छ यिनै नेताहरूबाट यो देश बाँच्छ भन्ने मलाई आशा छैन। यी त खेताला हो। किन हिजो इन्डो वेस्टका कोही अमेरिकनका खेतालाहरू छन्।
सबभन्दा समस्या त यहाँले भने जस्तो इन्डिया र चीन एक भयो भने पनि नेपाललाई समस्या हुने भयो।
समस्या
अर्कोतिर समस्या के छ भने एमसिसीको छ। एमसिसी जसरी भए पनि पास गराउने र अमेरिकन सेना नेपालभित्र आउने, नेपालमा आएर यहाँबाट काउन्टर गर्ने, त्यो हुँदा पनि समस्या आउने भयो, यता पनि समस्या आउने भयो।
समस्या
सँगसँगै यो एउटा जटिल समस्या, जटिल भुमरीबाट यी नेताहरूले यसलाई जोगाउन पनि नसक्ने भयो।
होइन। अब यी नेताहरू भनेका कसैद्वारा सञ्चालित भए, कोही चाहिँ अब जस्तो अघि रिजालजी भन्नुभयो, उहाँ पश्चिमबाट सञ्चालित प्रश्न देखियो, उहाँको बोलीले नै प्रश्न बोल्यो। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीको इतिहासदेखि नै त्यो प्रश्न छँदैछ।
नेपालको समस्या र विडम्बना के भने कालापानी लिम्पियाधुराको इस्युमा मिनेन्द्र रिजाल जसरी बोल्नुभयो र जनताको धन्यवादको पात्र पनि बन्नुभयो नि, अहिले मिनेन्द्र रिजाल जस्तो चाहिँ राष्ट्रभक्ति नेता भन्ने पनि जनताले भने। अब यो बेला बेलामा यस्तो खालको सवाल पनि उठिरहन्छ, फेरि एक वर्षमा राष्ट्रघाती हुने, एक वर्षमा फेरि सबभन्दा बढी राष्ट्रवादी हुने।
होइन, त्यो त यसो भएको जब चाहिँ लिम्पियाधुरा लिपुलेको विषय अहिलेको विषय होइन, यो धेरै पुरानो विषय हो र यो चाहिँ इन्डियाले थिचोमिचो गरेर जबरजस्ती आफ्नो चाहिँ क्याम्प राखेको
ठ्याक्कै मैले यहाँसँग जान्न खोजेको अथवा बुझ्न खोजेको, राजनीतिको नाममा जे जे कुरा सतहमा देखिन्छन् भित्र अर्कै कुरो भइरहेको हुन्छ।
हो।
यस्तो अप्ठ्यारो अवस्थामा यो लिम्पियाधुराको विषय किन सतहमा आयो, किन ल्याइयो भन्ने कुरा क्या प्रधानमन्त्री केपी ओलीको अडियोलाई हेर्ने हो भने, उहाँको भनाइलाई हेर्ने भने दुई दुई महिनामा उहाँको यो सिमानाको सवालमा फरक विचारहरू पाइन्छ।
हो, त्यही चाहिँ कुरा सबभन्दा डेन्जर भएर गएको छ। किनभने प्रधानमन्त्री खड्गप्रसाद ओलीले मेरो नेपालको भूमि 1 इन्च दिन्न भन्नुभयो एकपटक। अर्को पटक के भन्नुभयो भने मैले जीवनमा लिम्पियाधुरा भन्ने त्यो एउटा चुचो हो, त्यो चुचो मैले कहिल्यै पनि चुच्चे नक्सा मैले पढिनँ भन्नुभयो।
चुच्चे नक्सा पढिन भन्नु।
अब उहाँको विरोधाभास तर्कले गर्दा आउँदै के भयो त भन्दाखेरि आज गएर चाहिँ मतलब त्यो लिम्पियाधुरा सुगौली सन्धिले चाहिँ डिमार्केसन गरेको सिमाना तपाईँको इन्डियाले सरक्क दिनलाई अप्ठ्यारो मानिरहेको परिस्थिति हो। किनभने नेपालका नेताहरू नै आफै चाहिँ मतलब उनीहरूबाटै परिचालित भएको हुँदा उनीहरूबाट परिचालित नेतृत्वले तपाईँको नक्सा निकालेर मात्रै के अर्थ भएन नि त, ल्यान्ड लिन सक्नु पऱ्यो नि। ल्यान्ड लिने हैसियत चाहिँ मतलब के त भन्दा अहिलेको वर्तमान सरकारसँगले लिएको छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
किनभने यिनीहरू परिचालितै उहीँबाट हुन्, इन्डो वेस्ट डिजाइनबाटै यिनीहरू चाहिँ मतलब परिचालित हुन्, 12 बुँदे चाहिँ मतलब खेता हली गोठाला हुन्। त्यसैले गर्दा यो ल्यान्ड लिन सक्छन् भन्ने कुरा मलाई विश्वास त छैन।
त्यसो त एउटा यो लिम्पियाधुरा सहितको लाइन पनि लिन नसक्ने भयो, अर्को एमसिसी पनि त पास गराउने भयो नि फेरि।
एमसिसी त यिनीहरूको के त भने खनिज विधेयक यिनीहरूले हिजो पास गरे।
हजुर।
अब यो जहाँसम्म लाग्छ एमसिए हिजो अस्ति अर्थमन्त्रीले चाहिँ बजेट भाषण गर्नुभन्दा पूर्व तयारीमा एमसिएको कर्मचारी गएर उसले निर्देशित गरेका कुराहरू त्यहाँ राखियो र एमसिसी त्यहाँबाट छिराइयो भनेर अहिले सदनमा हङ्गामै छ। एमसिसी पास भएको छैन, यहाँ तपाईँको चाहिँ संसदमा टेबल भएको छैन। अर्थात् के त भन्दाखेरि राजनीतिक दलहरू बिचमै त्यसका कुराहरू गरिरहेका छन्, कुन कुन कुराहरूलाई चाहिँ संशोधन गर्नुपर्ने विषयमा तर्क भइरहेका छन्। यही पेरिफेरीमा चाहिँ तपाईँको अर्थमन्त्रीले बजेटमा चाहिँ एमसिसीका योजनाहरू त्यहाँबाट त्यहाँ जाने मतलब बिजुलीको तार ट्रान्समिसन लाइन चाहिँ बनाउने भनेर यो योजनामा पारिसकेको परिस्थिति छ। त्यसैले गर्दा एकातिर तपाईँको उहाँ खनिज विधेयक पास गर्नु, अर्कातिर चाहिँ मतलब अर्थमन्त्रीले तारको चाहिँ मतलब योजना यो बजेटमा दिनु, यो कारणले गर्दा आउँदै यिनीहरू भित्रभित्रै एमसिसी यिनीहरूले छिराइसकेको अनुभूति हुन्छ। यो ताली पड्काउनु, सदनमा ल्याएर ताली पड्काउनु चाहिँ एउटा औपचारिकता मात्रै जस्तो देखिन्छ। हुन त अहिले उसको शक्ति हेर्दा हुँदी अमेरिकाले चाह्यो भने विधेयक पास गरिरहनु अथवा सदनबाट अनुमोदन गरिरहनु पर्ने हुँदैन, ऊ डाइरेक्ट आउनु पनि सक्छ। तर अमेरिका जसरी आउँछ एमसिसी लिएर, तर नेपालको संविधानलाई किल्चेर आउँछ, नेपालको संविधानलाई उसले व्यवस्था गर्छ। संविधानलाई व्यवस्था गर्ने कुनै पनि परियोजना सरकारले जाने मतलब सदनबाट पास गराउनु कस्तो खालको जाने मतलब तरिका हो त, कुन राष्ट्रिय चरित्रमा पर्छ? त्यसैले एमसिसी चाहिँ मतलब पास गर्नु भनेको नेपालको संविधान मासिनु हो। पहिलो कुरा त नेपालको अधिराज्यको संविधान मासिने, गणतन्त्र समाप्त गर्ने काम यिनीहरूले गरेका छन्। किन गरेका छन् भन्नुहुन्छ भने गणतन्त्र ल्यायौँ त भने आयो भने यहाँ नेपालमा कहिले पनि प्रजातन्त्र आयो गणतन्त्र आयो आउँछ, किनभने बनाउने एउटा छ, पठाइदिने एउटा छ, माध्यम एउटा छ, अनि यहाँ आउँछ। अब गणतन्त्र आउँदा र संविधान बनाउँदा यति ठुलो लगानी भयो मुलुकको धनराशि, संविधान निर्माण भयो कुन भन्दा नेपालको त्यही नक्सामा त्यहाँ चारवटा जाने मतलब संविधानमा महत्त्वपूर्ण प्रश्नहरू छन्, धाराहरू छन्, ती अकाट्य छन्, ती परिवर्तन हुँदैन। जुन राज्यको भूगोल सीमा परिवर्तन हुँदैन भनेर त्यही संविधानमा उल्लेख भएको छ। अब अहिले के त भन्दाखेरि संविधान संशोधन गर्ने भन्छन् भनेपछि यी जतै पनि अब फेरि त्यस्तै इस्यु के छ, सुस्ताको छ। सुस्तामा पनि जमिन इन्डियाले मिचेको छ, महेशपुरको छ, त्यस्तै इलामको छ सन्तकपुरमा। अब यो पटक पटक जन मतलब सीमा विवादको कुरा आउँछ, संविधान संशोधन गर्दै लाने। अब यो प्रश्न पनि एउटा जटिल भएर आएको छ अहिले, किनभने नेपाल र इन्डियाको सीमा त एउटा कालापानी मात्रै होइन। सुस्तामा त्यत्रो जमिन चाहिँ मतलब तपाईँको इन्डियनहरूले मिचिराखेका छन्, महेशपुरमा मिचिराखेका छन्, महेशपुर भनेको झापाको महेशपुरमा, तपाईँको चाहिँ सन्तकपुर कोठीको आसपास चाहिँ मिचिराखेका छन् वेस्ट बङ्गालबाट।
घुमाउरो पारामा के देखियो भने जब यो टेरिटोरी सिमानाको विवादको कुरो आउँछ, यिनीहरूले विभिन्न समूह बनाएर अथवा संविधान संशोधन गर्ने भन्ने खालका कुराहरू उठाउँछन्। यो गर्नु भनेको घुमाएर फेरि, किनभने यहाँ संविधान संशोधनको कुरा नै आउँदैन, नेपालको भूभाग कति हो भन्ने कुरा त हामीसँग यकिन छ नि। संविधान संशोधन किन गर्नुपर्ने भन्दाखेरि संविधान संशोधन गरेर उतैतिर बुझाउने, संविधान संशोधन भनेकै उता बुझाउने।
होइन, यो त सिधा कुरा देखियो नि प्रदीपजी। जस्तो हिजो यिनीहरूले महाकाली सन्धि गर्दा अहिलेसम्म इन्डियासँग कागजपत्र केही प्रमाण छैन। प्रमाण नभएको कारणले उनीहरूले प्रमाण बनाउनको लागि के गरे भन्दा काली मन्दिरबाट, महाकाली सन्धि गर्दा काली मन्दिरबाट निस्किएको चाहिँ नदी काली नदी हो भनेर काली मन्दिर चाहिँ स्थापना गरे। अब भन्नुहोस् त तपाईँ, सुगौली सन्धिले दिएको नेपालको भूगोल एकातिर छ लिम्पियाधुरा, अनि कालीको चाहिँ मतलब मन्दिर भएको ठाउँ भनेको करिब करिब चाहिँ 18-20 किलोमिटर पर छ। अब त्यसमा महत्त्वपूर्ण कुरा त के त भन्दाखेरि उसले देख्यो यो हाम्रो शरीरको सबभन्दा महत्त्वपूर्ण ठाउँ भनेको के हो भन्दा नाभि हो। त्यस्तै त्यहाँ के त भन्दा नाभि दाङ भन्ने जो ओम पहाड छ नि, इन्डियाले असलमा जाने मतलब कैलाश मानसरोवरको नाभि हो, त्यो ठाउँलाई आफ्नो जाने मतलब नक्सामा पारेर हिजो जब निकाल्यो नाभिदाङलाई र काली नदीको मुहान, यो काली मन्दिरको मुख, काली मन्दिर भएको ठाउँको ठाउँ है काली नदीको मुख भनेर जब बनायो, यो यिनीहरूले महाकाली सन्धि गर्दै यहाँनिर चाहिँ मतलब के त भन्दा अलिकति यिनीहरू चुकेका छन्। यसलाई नै टेकेर इन्डियाले अहिले नक्सा निकालेको हो र यो चाहिँ मतलब यो सबै यिनीहरूको नाटक हो। यी चुकिसकेका छन्, यिनीहरू बिकिसकेका छन्। त्यसैले गर्दा यिनीहरूबाट यो ल्यान्ड आउँछ भन्ने कुरो मलाई चाहिँ विश्वास लाग्दैन।
यो संविधान संशोधनको कुरा, लिम्पियाधुराको कुरा, त्यसपछि नेपालको लिम्पियाधुरासम्मको नक्सा जारीको कुरा वास्तवमा यो केही होइन, सबै नाटक मञ्चन मात्र भइरहेको, जनतालाई अल्मल्याउने झुक्याउने काम अर्कै गर्ने।
यिनीहरूको नाटक मात्रै जस्तो देखिन्छ, किनभने अर्कै गर्ने, किनभने एमसिसी चाहिँ तपाईँको यिनीहरूले छिराइ नै सके, कालापानी कालापानी भन्छन्, गाँगा गर्छन्। हिजो मात्रै 3 टनको त्यो क्लोरोक्वाइन भन्ने चाहिँ नि औषधि मोदीले दिए। यहाँबाट यति राम्रो ट्विट गरिरहेको छ चाहिँ मलाई प्रधानमन्त्री खड्गप्रसाद ओलीले, तपाईँलाई धन्यवाद दिन्छु, हाम्रो अनादिकालदेखिको मित्र हुनुहुन्छ तपाईँ। अब हेर्नुहोस्, यो सबै नाटक होइन। हाइड्रोसिल क्लोरोक्वाइन भन्ने औषधि 3 टन हिजो चाहिँ मोदीले पठाए। माने अब यिनीहरूबाट महाकाली सन्धिमा यिनीहरू चुकेको हुनाले र यिनीहरू 12 बजे डिजाइनका चाहिँ हलिगोठाला भएको हुनाले र इन्डियाबाट चाहिँ सबै कुरा चाहिँ हिजो अस्ति श्यामशरण आएपछि यहाँ ओलीजीको मुखै अर्को भएको छ प्रधानमन्त्रीको, यहाँ क्रियाकलापै अर्को भएको छ। आज इन्डियाले पनि के भन्न थालेको छ त्यस पछाडि पनि, नेपाल हमारा पुराना दोस्त है, ये सांस्कृतिक तरिके से हम लोग एक है, ये छोटा भाइ है भनेर चाहिँ इन्डियन मिडियाहरू पनि धेरै लचिलो भएर आएका छन्। त्यसमा पनि हिजो अस्ति चाहिँ रक्षा मन्त्री राजनाथ सिंहले ये हम लोग बैठ के मिलाएंगे बातचीत, नेपाल की छोटा भाइ है नेपाल भनेर राजनाथ सिंहले अस्तिका दिन वक्तव्य दिएको छ। फेरि हेर्नुहोस्, त्यसो हुँदा यो कालापानी लिम्पियाधुरा लिपुले
वास्तवमा यो क्षेत्रमा कुनै विवाद पनि थिएन, विवाद ल्याइदिए, विवाद ल्याइदिएपछि इस्यु भयो।
भयो,
अब त्यसलाई मिलाउने भनेको अब मिलाउने को छन् त भन्दाखेरि यिनीहरू नै छन्।
होइन, उनीहरूकै खेताला छन्।
हजुर हजुर,
अब यहाँ के त भन्दा वास्तविक चाहिँ सीमाङ्कन आफ्नो ल्यान्ड फिर्ता ल्याउँछन् भन्ने कुरामा चाहिँ
किनभने नेपालको इतिहासमा चुच्चे नक्सासहित लिम्पियाधुरासहितको नक्सा देखिन्छ कहीँ कतै, त्यो पहिले पाइन्छ, त्यो
पाइन्छ, त्यो पहिले पाइन्थ्यो।
कसरी गायब भयो भन्ने मात्र सवाल रह्यो।
ओ त्यो गायब कसरी भयो भन्दा अब जस्तो के देखिन्छ भन्दा इन्डियाले दिएका कुराहरूबाट केही लिँदो रहेछ। हिजो तपाईँको 7 सालपछि के गर्यो त भन्नुहुन्छ भने कोशी मातृका प्रसादबाट लियो, त्यस पछाडि विश्वेश्वर प्रसाद कोइरालाबाट गण्डकी लियो, त्यस पछाडि गिरिजा प्रसाद कोइरालाबाट टनकपुर लियो, त्यस पछाडि 62-63बाट कालापानी लिम्पियाधुरा लिपुलेकै स्वात्य लियो। अब यो नेपालको परिस्थितिलाई हेर्दा के देखिन्छ भन्दा जो उताबाट आयो प्रजातन्त्र आयो भने हामी मख पऱ्यौँ, लोकतन्त्र आयो भने मख पऱ्यौँ, गणतन्त्र आयो भने मख पऱ्यौँ। तर आउँदो रहेछ कसरी भने उनीहरू उहाँ गएर मिलाउँदा रहेछन् त्यसरी। अनि कोशीमा प्रजातन्त्र आउँदो रहेछ, गण्डकीमा प्रजातन्त्र आउँदो रहेछ, टनकपुरमा लोकतन्त्र आउँदो रहेछ, लिम्पियाधुरा जाँदाखेरि गणतन्त्र आइदो रहेछ। अब यस्तो खालको हवाई रहेछ यहाँ।
नेपाली जनता जिल्ला परिरहेछ।
हामीलाई चाहिँ आयो भनेर हामी चाहिँ मौका पर्दा रहेछौँ। खेल यो देखियो। अहिले मोदी र चाहिँ मतलब के त भन्दा ओली बिचको जुन ट्विट हेर्दा र अहिलेसम्म वर्तमान गतिविधि हेर्दा हिजो तातिएको इन्डियन मिडियाहरू सेलाएर चाहिँ एउटा ठाउँमा आएको देख्दा र राजनाथ सिंहले चाहिँ नेपालको विषयमा टिप्पणी गरेको देख्दा हुँदी के देखियो भन्दा यो सबै ड्रामा हो। यो हामीलाई चाहिँ मलाई आँखा छारो हालेर यिनीहरू चाहिँ मतलब आफ्ना मालिकको साखिलो भएर मुलुकमा तर मार्ने काम चाहिँ बेजोडले गर्दा रहेछन्। यहाँ राष्ट्र राष्ट्रियताको मतलब रहेनछ। यहाँ चाहिँ मतलब के त भन्दाखेरि नेपालीहरूको जनजीविकाको मतलब रहेनछ। अब यी सब कुराहरू देखिन्छ। तपाईँलाई म भनौँ, हिजो मोदीले के भने नेपाल आउँदा भन्दा यो संविधान बनाउनुभन्दा पहिले यो नेपाल भनेको ऋषिमुनिहरूको तपोभूमि भन्ने कुरा इन्डियनहरूलाई थाहा रहेछ, मोदीलाई त्यो रहेछ। अगर संविधान बनाना है तो ऋषिमन होना चाहिए। यी ऋषिका सन्तान हुन्, त्यसैले यी ऋषिका सन्तान भएको हुनाले यिनीहरूले सत्य काम गर्छन्, यो हिमवत खण्ड हो भनेर उनले अपेक्षा गरेका रहेछन्। लास्टमा चाहिँ मलाई के त धर्मनिरपेक्ष लेखिदिएपछि के भयो त, उनले चाहिँ मलाई के त भन्दाखेरि सीमा नाका बन्द गरिदिए। यिनीहरूसँग ऋषि मनै रहन्छ, ऋषिका सन्तानै होइन रहेछन्, यी यो हिमवत खण्डका मान्छे होइन रहेछन्, यी त कसैका खेताला रहेछन् भन्ने कुरा उनको एक्टिभिटीले देखाउँछ, मोदीको एक्टिभिटीले। र तपाईँलाई म भन्छु, यत्रो कोरोनाको कहर हो, प्रधानमन्त्री खड्गप्रसाद ओली यो कोरोनाको कहरमा अमेरिकामा चाहिँ मतलब के त भन्दा शान्ति व्हाइट हाउसमा स्वस्ति शान्ति गर्छन् ट्रम्प, जर्मनमा स्वस्ति शान्ति गर्छन्, तपाईँको ब्रिटेन ग्रेट ब्रिटेनमा जाने मतलब स्वस्ति शान्ति गर्छन्। तर यत्रो कोरोना कहरमा पशुपतिनाथमा मैले खड्गप्रसाद ओली गएको देखेको छैन। तर माला चाहिँ बकैदा जाने तपाईँको लगाएको कहिलेकाहीँ देख्छु।
भनेपछि हाम्रो नेतृत्ववर्ग यस्तो छ, कसरी प्राप्त गर्ने, मात्र कमाउने, मात्र माथि पुग्ने, लुट्ने, खाने, मनपरी गर्ने, यो झोडा जस्तो अनुकूलको व्यवहार गर्ने, जनता मरिरहन्छ। कुनै चाहिँ मतलब भविष्यको लागि मार्गदिशा केही छैन, देशलाई निकास दिने कुराहरू केही छैन। यस्तो परिस्थितिमा हामी जकडिएको म चाहिँ देख्छु। र यसको निकास के हो भने यो गणतन्त्रको अन्त नै निकास हो र गणतन्त्रको अन्तसँगै मुलुकको एउटा पहिचान सहितको राज्य व्यवस्थालाई तपाईँको स्थापित गर्नु नेपाल र नेपालीहरूको एउटा चाहिँ अचुक अस्त्र हो जस्तो लाग्छ मलाई।
हस्, अत्यन्त धेरै धन्यवाद दाई, महत्त्वपूर्ण कुराकानी र जानकारीको लागि।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि र यहाँको चाहिँ हिमाल अनलाइन टिभीको हाम्रो कोर टिमहरूलाई पनि धन्यवाद।
हस्, thank you very much. Himal online TV.